900 जना भन्दा धेरै नेपालीले काम गर्ने कम्पनीमा ठूलो दुर्घटना भएको छ र 2 जनाको मृत्यु, 1 जनाको बेपत्ता भन्ने न्युज आएको छ। कोरियामा नेपाली कामदारको मृत्यु एकदमै दुःखद खबर अहिले बाहिरिएको छ कि काम गर्ने कम्पनी नै दुर्घटना परेपछि एकदम बेहाल हालत छ। जुन कम्पनी चाहिँ यस चित्रमा देखाएको छन् चाहिँ हनवा ओसन गजेदोमा ठूलो दुर्घटना भएको छ, जहाँ चाहिँ 2 जनाको मृत्यु, 1 जना अझै बेपत्ता, जहाँ 900 जना भन्दा धेरै नेपाली कामदारहरू कार्यरत छन् र अरू विदेशी नागरिकहरू पनि त्यो कम्पनीमा कार्यरत छन् भने नेपालीको सङ्ख्या नि त्यो कम्पनीमा एकदमै धेरै सङ्ख्यामा छ। तर होइन अहिले चाहिँ भर्खरै आएको अपडेट अनुसार चाहिँ होइन दुर्घटना भएको छ, यस्तो रहेको छ, स्याड न्युज रहेको छ। दक्षिण कोरियाको गजेजी स्थित हानवा ओसन H1 आनब्यकमा बुधबार बिहान विस्फोट दुर्घटना भएको छ। बिहान 11:30 बजेतिर चाहिँ होइन 6064 नम्बर जहाजको सनमी थेखुमा विछिवेट रोदो टेस्ट भइरहेको क्रममा ओफरोदिङ होस रिल नामक ठूलो संचारक अचानक भत्किँदै समुद्रमा खसेको हो। त साथीहरू होइन पानी जहाजमा चाहिँ अहिले दुर्घटना परेर होइन धेरै कामदारहरूलाई क्षति तथा होइन जहाजलाई पनि क्षति पुगेको छ। कम्पनीमा होइन काम गर्ने कर्मचारीहरूको पनि मृत्यु भएको छ है। यस घटनामा कम्तीमा 5 जना कामदार समुद्रमा खस्दा 2 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 1 जना अझै बेपत्ता रहेको अधिकारीहरूले जनाएका छन्। दुर्घटनामा परेको अरू कामदारहरूको अवस्थाबारे थप विवरण सङ्कलन भइरहेको छ। दुर्घटनामा परेका टेक्निकल फिल्डमा गर्ने इन्जिनियरहरू परेको सोही कम्पनीमा कार्यरत नेपाली निर्मला खड्काले विशाल आवाजसँग बताउनु भएको छ। र होइन सामाजिक सञ्चार माध्यम होइन यस्तो चाहिँ होइन अहिले न्युजहरू आएको छ। अहिले चाहिँ होइन पानी जहाज कम्पनीमा होइन विस्फोट भएको कारणले दुर्घटना भएको कारणले होइन काम समुद्रमा मान्छे खसेको थियो भने चाहिँ होइन 5 जनामा 2 जनाको मृत्यु, 1 जना अझै भएको थाहा बेपत्ता भएको छ होइन। विशेष गरी हानवा ओसनसेनन खजेछोसन्सोमा मात्र 900 भन्दा बढी नेपाली कामदारहरू कार्यरत छन्, जसले गर्दा यो दुर्घटनाले प्रवासी नेपाली समुदायलाई समेत ठूलो चिन्ता थपेको छ। अहिले चाहिँ यस्तो न्युजहरू आइरहेको छ, यो एकदम दुःखदको खबर हो होइन। जुनसुकै ठाउँमा बस्नुभएको साथीहरू पनि होइन र कोरिया गएर यस्तो कामको लागि जानुभएको छ, त्यसमा नि होइन यस्तो दुर्घटना भएपछि एकदमै होइन दुःखद खबरहरू जहिले पाइदिएको छ। The rest in piece साथीहरूलाई।